श्रावण कृष्ण एकादशी व्रतकथा प्रारम्भते। युधिष्ठिरवाच आषाढ शुक्लपक्षे तु यदेव वसेन व्रतं तन्मया सुतपूर्व हि पुराणे विस्तरं। श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमस्तुते। श्रीकृष्णवाच शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन् पृच्छ्यते च पितामह। परं यदुक्तवान् भूपते तदहं ते वदामि च। नारदवाच भगव श्रोतुमिच्छामि त्वतोऽहं कमलासन। श्रावणस्य कृषिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्य किं पुण्यं कथय प्रभो। प्रभुवाच शृणु नारद ते वच्मि लोकानां हितकामया श्रावण एकादशी कृष्ण कामिकेति च नामत। तस्य श्रावणमात्रेण वाजपेय फलं लभेत। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फलमाप्नोति यत् फलं कृष्णपूजनात्। सा संसागर वनोपेतं यो ददाति सुन्दरं गोदावर्यं सुगुरुसिंहे व्यतिपाते च गण्डके न तत् फलमवाप्नोति यत् फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ। प्रसूय मानं ये धेनु दद्यात् सुपस्करं नर तत् फलं न समवाप्नोति कामिका व्रतकारक। श्रावणे श्रीधरं देवं पूजयते यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिपूजनीयो यथाशक्ति मनुष्य पापविरोधी। संसारणवमग्ना ये पाप पङ्क समाकुलः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नाथ परतरा काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरि। आध्यात्म विद्या निरयित तेर्यत् फलं प्राप्यते नरै। ततो बहुतरम विधि कामिका व्रत सेवनात् रात्रौ जागरणं कुर्यात्। कामिका व्रतं कृन्नर न तस्य न पश्यति यमं रुद्रं नैव पश्यति दुर्गतिं न पश्यति। कुयोनिं च कामिका व्रत सेवनात् कामिकाय व्रतेनैव कैवल्यं योगिनो गता। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वे सर्वप्रयत्नेन कर्तव्य नियतात्मभिः। तुलसी प्रभवै पतेर्यो न यो नरव पूजये ध्वरिं न वै स लिप्यते पापै पद्मपत्रमिवाम्बसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दद्यात् यत् फलमाप्नोति तत् फलं तुलसीदले। रत्नमुक्तिक वैडूर्य प्रबालादिभिर्वैरचर्चितः न तु तुष्यति तथा विष्णुर तुलसी पूजनाद्यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येन केशव आजन्मकृत पापस्य तेन समार्जिता लिपि यतिष्ठ निखिलाग सङ्ग समनि स्पृष्टा बहु पावनी। रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी पत्यावसन्नि विदायिनी भगवता कृष्णसारोपिता। न्यस्तात्यचरणे विमुक्तिफल तस्यै तुलस्यै नमः। दिवं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य सङ्ख्या तु चित्रगुप्तोऽपि वेत्ति नः। कृष्णाग्रे दीपिको यस्तु ज्वलेत् एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशो दीपकोटिशतैर्वृता। अयं तवाग्रे कथित कामिका महिमा मया अतो नरे प्रकर्तव्या सर्वपातकहारिणी। पातकहारिणी ब्रह्महत्यापहरणे गुणहत्या विनाशिनी त्रिदेव वस्तानदात्री दात्री च महापुण्यफलप्रदा।
श्रुतमाहात्म्यमेतस्य नरे श्रद्धा समन्विते विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण कृष्णो एकादशी कामिका महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
अब आज श्रावण शुक्ल एकादशी, आजका श्रावण शुक्ल एकादशी कामिका एकादशीको व्रत यहाँ कथा वाचन हुन्छ। युधिष्ठिर भन्नुहुन्छ, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा मैले पुराणहरूमा विस्तारपूर्वक पहिले सुनिसकेको छु। अब श्रावणको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, हे गोविन्द हे वासुदेव, यसको बारेमा भन्नुहोस्, तपाईँलाई नमस्कार छ। तब श्रीकृष्णले भन्नुभयो, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँछु, सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो, ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको तस्तै बताउँछु, सुन। नारदले भने, हे कमलासना, हे मा भगवान, तपाईँसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्, त्यसको देवता कुन हो, त्यसको विधि के हो, त्यसको कुन पुण्य हो, त्यसको पुण्य कस्तो रहन्छ, हे ब्रह्मा। तब ब्रह्माजीले भन्नुभयो, संसारमा जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो तिमीलाई म बताउँछु, सुन। श्रावण कृष्णको एकादशीको नाम कामिका हो। त्यस एकादशीको कथा मात्र सुन्ने पनि वाजपेय यज्ञको फल प्राप्त गर्दछ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नुपर्छ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यस पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो त्यो फल त एकाशीमा वा कहीँ गङ्गामा या नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन सक्छ। तथा सूर्यग्रहणमा ग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दैन, जुन पुण्य फल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन, जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन् भनिएको छ। ब्याउन लागेकी दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो जन दान गर्दछ त्यसले त कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्य फल प्राप्त गर्छ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्छ त्यसै पूजाले सारा देवता गन्धर्व नाग साँप सबै पुजिन्छन्। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन्, पाप रूपी हिलाको भासमा भासिएका छन् र आकुल भएका छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत पनि अति उत्तम छ। योभन्दा अर्को अति उत्तम पवित्र र सारा पापलाई नाश पारिदिने व्रत पूजा छैन भन्ने कुरो हे नारद तिमीले जानिलेऊ। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। आध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्य फल पाउँदछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो तिमी जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन, नरकको दुःख पनि बेहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। कामिका व्रत गर्नाले नै कैयन योगीहरूले कैवल्य धाम प्राप्त गरे। त्यसै कारण ऋषिमुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्छ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए जस्तै कुनै पापले पनि छुन सक्दैन। एक भरी एक तोला सुवर्ण या 4 भारी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा प्राप्त गर्दा प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ। त्यस्तो प्रसन्न त रत्न, मोती, वैडूर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीका मञ्जरीले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ। जसको दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र रहनुहुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको फल मस्तकमा सेचन गर्यो भने, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्ती तुलसीलाई नमस्कार छ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीका दिन रातभरि तिलको तेलमा बत्ती बालिरहन्छन् त्यस पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिन भगवान कृष्णका सामु दीपदान गर्दछन् अर्थात् झलल्ल बत्तीहरू बाल्दछन्, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बालिराख्छ त्यो जन मरेपछि सय करोडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहेँ अर्थात् सुनाएँ। यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नुपर्दछ। ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्या, गर्भ हत्याको पाप पनि विनाश गर्नेवाला, त्यो ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उही बसाउँछ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ, अन्तमा सारा पापहरूबाट छुट्छ र विष्णुको लोक वैकुण्ठमा वास पाउँछ। यति श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको कथा र सुरुमा नारद मुनिलाई ब्रह्माजीले सुनाएको कथा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय नमो नमः। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत शिष्टमेन्त दिव्यस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा। देवाय तस्मै नमः। पुज्दैन?
फुल।
देवाय तस्मै नमः। हरि ओम। सेवन्तिका बकुलचम्पटपाटलाब्दै पुण्या गजाधिकर वीरलशालद्रोणै बिल्ल प्रभात तुलसी जलमञ्जरीभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। सुगन्धवल्ली शतपत्रजाति सुगन्ध चम्पा बकुलोद्भवानि गृहाण देवेश महेर्पतानि प्रभो हरे श्री तुलसी दलानि। हरे हे नाथ तो भाग्य मम उदाओस्, यही जन्ममा वा प्रसिजन्ममा होस्, भक्त्यादिको एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हरि ओम। जगेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवानको जय जय होस्। लक्ष्मीनारायण भगवानको जय जय होस्। उमा महेश्वर भगवानको जय जय होस्। महाकाली महालक्ष्मी महासरस्वती भगवतीको जय जय होस्। श्री सूर्यनारायण भगवानको जय जय होस्। सम्पूर्ण देवताहरूको जय जय होस्। पितृहरूको उद्धार होस्, पितृहरूको उद्धार होस्, पितृहरूको उद्धार होस्। एकादशी महात्माको जय जय होस्। कामिका एकादशीको जय जय होस्। जय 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 श्री राधे हर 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 महादेव कैलाशपते।
श्याम। शम्भो
जय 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 श्रीमन्नारायण।